लेन्सलाई एट्याच गरिदिन्छ। दुईटा लेन्सलाई टाँसिदियो भने त्यसपछि पावरको फर्मुला भइहाल्छ P is equal to P1 plus P2। Suppose that तिनवटालाई एड गरिदिन्छौ त प्लस P3 यसरी, तर डिस्टेन्समा होइन, डिस्टेन्समा राख्छ भने फर्मुला फेरि चेन्ज भइहाल्छ, राइट? त दुईटा लेन्सलाई जब यसरी सटाइदिन्छौ भने, एकदम टाँसिदिन्छौ भने त रिजल्टेन्ट पावर त्यो सबै पावरलाई दुईटा, तिनवटा, चारवटा जतिवटा लेन्सलाई एट्याच गरिदिन्छ त्यो सबैको पावरलाई एड गरिदिन्छौ, सम गरिदिन्छौ, त्यो भइहाल्छ के? Resultant power. जसरी हामीले के हुन्छ, आँखा हेरायो, जसलाई त्यस्तो छ भने आँखा हेरायो त हस्पिटलमा के हुन्छ, डक्टरले लेखिदिन्छ तपाईँलाई यति चस्मा चाहियो, राइट? त्यसपछि हामीले के गर्छौँ, पसलमा जान्छौँ, चाहे हस्पिटलको पसलमा जाउँ या बाहिर जाउँ, जहाँ पनि जाउँ, त्यहाँ हामीले के गर्छौँ, त्यो पावर त्यो पूर्जा दिएर त्यसपछि हामीले पावर बनाइलिन्छौँ। पावर बनाएपछि हामीले तर डाइरेक्ट लगाउँदैन, फेरि हामी के जान्छौँ, क्रस टेस्ट गराउनुको लागि, राइट? चस्मालाई लिएर फेरि जहाँ हेराएको थियो त्यहाँ हस्पिटलमा पुग्छौँ, भन्छ अहिले चेक गरिदिनु पावर ठिक छ कि छैन। र तिनीहरूले के गर्छ, केही पनि गर्दैन। जसरी तिमीलाई सपोज that -2.5 dioptre दिएको छ त यो त कन्केभ लेन्स हो, के गर्छ, -2.5 डायोप्टर तिम्रो पूर्जामा लेखेको छ, -2.5 डायोप्टर छ, तर त्यो चस्माले जसले मान्छेले बनायो त्यसलाई थाहा छ मैले -2.5 बनायो, तर जुन टेस्ट गर्न आएछ त्यसको लागि त त्यो अननोन हो। त त्यसले के गर्छ, त्यो बक्समा जुन सबै पावरको राखेको छ ग्लास, त्यसबाट के हुन्छ, +2.5 डायोप्टर निकाल्छ, राइट? त +2.5 डायोप्टर निकाल्यो, कन्भेक्स लेन्स निकाल्यो। अब के गर्छ, यो दुइटालाई सटाइदिन्छ। अब दुइटालाई सटाइदियो त रिजल्टेन्ट पावर के भइहाल्यो, P is equal to P1 plus P2, त +2.5 diopter -2.5 diopter, resultant power कति भयो, जिरो। अब त्यसले के गर्छ, यसलाई दुइटैलाई सटाएर त्यसपछि हेर्ने, त्यसले यसै यसै गरेर हेर्छ, किनकि अब पावर भइहाल्यो जिरो। त त्यो एउटा प्लेन ग्लास जस्तै फिलिङ दिइरहेछ कि दिएन, त्यसले त्यसलाई सटाएर यसरी हेर्छ, हेर्छ त्यो एकदम प्लेन ग्लास जस्तै हेरेछ, यसको मतलब पावर ठिक छ। अलिकति पनि त्यसलाई लाग्छ होइन प्लेन ग्लास जस्तै बिहेभ गरिरहेको छैन, अलि यसमा पावर मलाई लागेको छ त भन्छ कि यो पावर एकुरेट छैन। जस्तै हामीले यहाँ ग्लासबाट, यो त प्लेन ग्लास हो नि, त ग्लासबाट बाहिर हेर्छौँ भने के हुन्छ, नर्मल हेरिरहेको छ, केही छैन, ओके? त त्यही दुइटैलाई लगाएर पावर जिरो बनायो, एन्ड पावर जिरो बनाएर त्यो थ्रु हेरिरहेको छ, हेरेपछि एकदम प्लेन ग्लास जस्तै लागिरहेछ भने यसको मतलब पावर जुन भनेको थियो त्यही पावर बनेको छ। Is it clear? नभने अलि लेन्स जस्तै बिहेभ गर्यो भने सेम पावर बनेन, जिरो आएन रिजल्टेन्ट। Is it clear? यसै गरेर स्पेक्टिकलको टेस्ट गर्छ, जो कुन पावर जुन मैले।